सामाजिक सञ्जालप्रति सरकार निर्मम बन्दैछ भन्ने संकेत प्रधानमन्त्री केपी शर्मा ओलीले आज एउटा कार्यक्रम मार्फत दिनुभएको छ। सामाजिक सञ्जाललाई नियमन गर्ने अथवा नियन्त्रण गर्ने यो दुईटा विषयमा बहस चलिरहेको छ। नियमन आवश्यक छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीको लक्ष्य मिडियालाई नियन्त्रण गर्नेतर्फ छ भन्ने कुरा स्पष्ट साथ बुझाउनु भएको छ उहाँले। अहिले उहाँले सामाजिक घृणा फैलाउने, परिवारहरूमा द्वन्द्व निम्त्याउने र राजनीतिमा घृणा फैलाउनेहरूलाई नियन्त्रण गरिन्छ भनेर उद्घोष गर्नुभयो। प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको व्यक्ति 3 करोड नेपाली जनताको अभिभावक हो। त्यो अभिभावकले मिडियालाई यो किसिमबाट खबरदारी गर्नु सामान्य कुरो होइन। जो शासक मिडियाप्रति डराउँछ, जो शासक मिडियासँग त्रस्त हुन्छ, जो शासकले मिडियालाई नियन्त्रण गर्ने दिमागमा सोच बनाउँछ, त्यो शासक जनपक्षीय बन्न पटक्कै सक्दैन। त्यो शासक जनताको हितमा त्यसले काम गर्ला भनेर चिताउनै सकिँदैन। त्यो शासकले देशको हितमा काम गर्छ भनेर बिल्कुल अनुमान पनि गर्न सकिँदैन। त्यसकारण मिडिया मैत्री जो शासक हुन्छ त्यो शासकले मात्र जनताको हितमा काम गर्छ। जनताको हितमा काम गर्ने शासक मिडियासँग डराउँदैन। दर्शकवृन्द, यो ठोकुवाका साथ भनिन्छ, संसारका कुनै पनि शासकले यदि जनताको हितमा राम्रो काम गर्छन् भने मिडियाले त्यो शासकको विरोध कहीँ कतै पनि गरेको इतिहास छैन। तपाईहरूले देख्न सक्नुहुन्छ त्यस्तो इतिहास? के प्रधानमन्त्री केपी ओलीले देख्नु भएको छ कतै? जनताको हितमा र आफ्नो देशको हितमा सोचेर राम्रो काम गर्ने शासकको विरुद्धमा मिडिया जहिले पनि मैत्री नै भएको हुन्छ। मिडिया सहयोगी भूमिकामै प्रस्तुत हुँदै आएको हुन्छ।